हेलो, गुड मर्निङ साथीहरू, के छ हजुरहरूको हालखबर? हजुरहरू सन्चै हुनुहुन्छ? आज चाहिँ मैले अन्डा करी बनाउँदैछु दही राखेर। यो चाहिँ मेरो आफ्नै रेसिपी हो। चाहिँ मैले के बनाउँदैछु भने चाहिँ दही अन्डा करी। यो चाहिँ मेरो आफ्नै रेसिपी हो। अन्डालाई चाहिँ मैले तेलमा तार्नको लागि राखिसकेँ। अब यो अन्डा चाहिँ तारिन्छ अनि त्यसपछि मैले अन्डा चाहिँ पकाउनु अनि अन्डा करी चाहिँ बनाउन सुरु गर्छु। सबैजनाले हेरेर कस्तो छ के छ प्रतिक्रिया दिनुहोला। अब चाहिँ मैले भर्खरै नयाँ नयाँ ब्लग सुरु गरेको साथीहरू, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। मैले चाहिँ अन्डा करी बनाउन सुरु गरेँ। चाहिँ म अन्डालाई तेलमा तार्छु अनि त्यसपछि फर्स्टमा चाहिँ अन्डालाई तेलमा तार्ने, अन्डा राम्रोसँग रातो हुने गरेर पाकेपछि यसलाई बिस्तारै नहल्लाइकन फर्काउने। मेरो चाहिँ अलि मिले छैन साथीहरू, अलिक भाँडाहरू। त्यसपछि यसलाई बिस्तारै रातो भइसकेपछि फर्काउने, दोहोरोपट्टि पकाउनु पर्छ। यसलाई चाहिँ मैले हल्का तारेँ, त्यस्तो धेरै रातो पनि बनाएन, तर हल्का रातो गरेर बनाउनु पर्छ है। अनि मैले प्याज पनि राखेँ। यो प्याज राखिसकेपछि अनि यो अन्डाको यो सेतो सेतो आएको छ नि साथीहरू, यो चाहिँ अन्डाको त्यो रानी फुट्यो भने चाहिँ यस्तो सेतो निस्किन्छ, यो केही हुँदैन है। अनि प्याज राखिसकेपछि यसरी चलाएँ मैले। मसला अलि छिटो नै भुट्छु साथीहरू, किन भनेपछि मसला चाहिँ अलिक गन्हाउँछ नि त, यो छिटो पाक्ने हो। अनि त्यही भएर मैले अन्डा चाहिँ अगाडि नै, यो मसला चाहिँ अगाडि नै राखेँ। यसमा प्याज अनि घरमा पिसेको मसला अनि त्यसपछि सबै राखेर यतिको भयो। अब त्यसपछि हामी टमाटर राख्छौँ। अनि एउटा एकदम मेरो फेभरेट मसला छ, त्यो हो गरम मसला। चाहिँ गरम मसला राख्यौँ। त्यसपछि हजुरहरूले चाहिँ यसमा जे पनि राख्न सक्नुहुन्छ, गरम मसला अनि त्यसपछि अलिकति कलर लिएर आउनको लागि रातो खुर्सानीको धुलो राख्ने। हामी चाहिँ सिम्पल खान्छौँ खाना, धेरै ह्याप्पी केही हुँदैन, त्यही भएर यतिको पाकेछ। अनि त्यसपछि मजाले पकाउने यसलाई, मजाले यसरी पाक्नुपर्छ, नत्र जिरा गन्हाउँछ। अनि त्यसपछि टमाटर राखेर पकाउने। अब चाहिँ मैले टमाटर अनि त्यसपछि मैले टमाटर पनि राखिसकेँ। टमाटर राखेर यसरी बिस्तारै बिस्तारै चलाउने। अब यसलाई चाहिँ मजाले पाक्न छोडिदिने साथीहरू, यसलाई चाहिँ अलि त्यसरी नै पाक्नुपर्छ। अनि त्यसपछि मजाले पानीहरू चाहिँ नराख्ने, बिस्तारै बिस्तारै ग्यास सानो गराएर बिस्तारै पकाउने, बिस्तारै पकाउनुपर्छ। ग्यास एकदम सानो गराउनुपर्छ, नत्र यो जल्छ। यसलाई चाहिँ बिस्तारै यस्तै गरेर मजाले पकाउने, यसरी राखिदिएँ। अनि त्यसपछि बिस्तारै ग्यास एकदम सानो गरेर पकाउने, यति गरी पाक्छ। अनि यो मजाले तेल निस्किनुपर्छ साथीहरू, यो चाहिँ माथि हल्का तेल निस्केपछि चाहिँ बल्ल यो पाक्न सुरु हुन्छ। यसलाई चाहिँ मजाले चलाउनुपर्छ, किनकि यो टमाटरलाई एकदम मसिनो बनाउनुपर्छ। मिक्सरमा पिसेर हाल्दा पनि हुन्छ, तर म चाहिँ हामी थोरै भएको भएर झ्याउ लाग्छ कि मिक्सरमा पिस्न चाहिँ, हामी चाहिँ यसमै गर्छौँ। मिक्सर म खासै युज गर्दैन, अलिक धेरै पाहुनाहरू आउनु भएपछि मात्रै म मिक्सर युज गर्छु। अनि त्यसपछि यसलाई यसरी मजाले चलाउने। यसमा चाहिँ मैले प्याज अनि लसुन, जिरा, खुर्सानीको त्यसपछि मसलाहरू, गरम मसला सबै सब राखिसकेको छु। मैले कुनै भिडियोमा देखाएको छु, कुनै देखाएको छैन। एक्लै भएर म खासै राम्रोसँग मलाई भिडियो बनाउन आएन। म बिस्तारै सिकिरहेको छु, म बिस्तारै बनाउँछु, अझै राम्रो लिएर आउने कोसिस गर्छु। अनि यो यतिको यसको माथि माथि तेल आउन, तेल आइसकेपछि बिस्तारै अझै राम्रोसँग पकाउने। यतिको पाकिसक्यो साथीहरू। अनि त्यसपछि यो बास्ना आउँछ छुट्टै खालको। यो मसला पाकिसकेपछि तेलले यसरी छोड्छ। अनि त्यसपछि चाहिँ हामीले दही राख्छौँ। दही राख्छौँ। दही चाहिँ एक कटोरा राखेँ मैले। दही राखेर दहीलाई बिस्तारै चलाउँछौँ, बिस्तारै चलाउँछौँ। दही राखेपछि यसरी मजाले चलाउनुपर्छ साथीहरू। अनि मजाले चलाएपछि यतिको यस्तो खालको बन्छ। त्यसपछि चाहिँ यसलाई अझै राम्रोसँग पाक्न दिने। बिस्तारै यस्तै गरेर उम्लिन्छ। अनि त्यसपछि यसमा पनि हल्का तेल मिसाउनुपर्छ। यसरी तेलले छोडेको हुनुपर्छ। तर म चाहिँ अब अलिक बेसरी उम्लिसकेन। हामी चाहिँ हल्का ग्रेभी नै खाने हो, त्यो भएर। अनि यस्तै उम्लेपछि अघि राखेको, अघि मैले अन्डा पारेको अन्डालाई राख्छु यसरी। त्यसपछि यसलाई चाहिँ, यो अन्डा चाहिँ अघि नै फुटिसक्यो साथीहरू। मैले चाहिँ अन्डा फुटालेँ, हजुरहरूले चाहिँ फुटाल्नु हुँदैन है। अनि त्यहाँबाट बिस्तारै यसलाई मजाले उमाल्ने। त्यसपछि अन्डा करी भातसँग खान रेडी हुन्छ। यो चाहिँ यतिको उम्लिन्छ। त्यसपछि अझै अब कतिको ग्रेभी खानुहुन्छ, कतिको खानुहुन्छ आफ्नो अनुसार। कलर चाहिँ भएको छ, कलर चाहिँ अलिक डिफ्रेन्ट आएको छ है यो उसको भन्दा, रियलमा हेर्दा र यो क्यामेरामा हल्का डिफ्रेन्ट आएको छ कलर चाहिँ। अनि
भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आजलाई यति video. Thank you so much मेरो भिडियो सबैजनाले हेरेर साथ दिनुभएकोमा। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु। Okay, bye bye.